सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। दिउँसो धेरैजनाले फोन गर्नुभएछ, मैले फोन उठाउन भ्याइनँ। दुई चारजनाको फोन उठाएँ, एउटै प्रश्न आयो, गुरुजी भोलि नाग पूजनका लागि कुन समय अति उत्तम रहेको छ? हामीमा नाग दोषहरू रहेका हुन्छन् अथवा कालसर्पयोग जसले माने पनि नमाने पनि अथवा जे भए पनि नाग दोष अवश्य पनि हुन सक्दछ, सर्पदोष हुन सक्दछ हामीमा र घरमा घर बनाएका ठाउँमा पनि नागदोषहरू हुन सक्दछ। यी निवारणका लागि अति उत्तम समय कतिखेर रहेको छ भनेर प्रश्न गर्नुभएको छ। पञ्चमी तिथिभरि हामीले पूजन गर्न त सक्छौँ, सक्न त, तर पनि यो जिज्ञासा आएका कारणले गर्दाखेरि मैले यो भिडियो हजुरहरूका समक्षमा लिएर आएको छु। कतिजनाको मैले फोन उठाउन पाइनँ, त्यसैले एक सेयर अवश्य पनि गरिदिनु होला फेसबुक हुँदै अथवा कुनै न कुनै माध्यमद्वारा अरूलाई जानकारी होस् भन्ने तपाईँलाई पनि लागेको छ भने अवश्य पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूले कमेन्ट गर्नुभएको छ धेरैले, मैले नागपञ्चमीको भिडियो लिएर आएको थिएँ ओम्नी टिभी नेपालमा, त्यसमा तपाईँहरूले धेरैजनाले कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टको उत्तर पनि म यो भिडियोबाट दिँदैछु। अवश्य पनि स्क्रिनसट गरेर मैले यहाँ राखेको छु, त्यो उत्तर म तपाईँहरूलाई दिनेछु। र नाग पूजन गरिसकेपछि बिहानको समय उत्तम हुन्छ कि बेलुकाको समय उत्तम हुन्छ, अथवा नाग सेलाउँदा हामीले कतिखेर सेलाउनुपर्छ, बेलुका सेलाए हुन्छ कि अथवा भोलिपल्ट सेलाए हुन्छ कि भनेर पनि प्रश्न गर्नुभएको छ। त्यसको उत्तर पनि म तपाईँहरूलाई दिने नै छु। भोलिको शुभ समयको बारेमा तपाईँहरूलाई म बताउँदैछु। नाग पूजनका लागि अति उत्तम समय तपाईँले आफैले गरे अथवा ब्राह्मण राखेर गरे, यो समय तपाईँहरूलाई म बताउँदैछु। अमृत बेला बिहानको 5:31 देखि बिहानको 7:10 सम्म रहेको छ। यो समयमा तपाईँहरूले नाग पूजन गर्नुभयो भने अति उत्तम समय रहेको छ। भने शुभ बेला बिहानको 8:50 देखि बिहानको 10:29 सम्म रहेको छ। यो समयमा तपाईँहरूले पूजन गर्न सक्नुहुन्छ। हुन त नाग पञ्चमी हो, पञ्चमीमा तपाईँहरूले जतिखेर पनि पूजा त गर्न सक्नुहुन्छ, तर पनि तपाईँहरूको जिज्ञासा भएको छ हैन, कुन समय चाहिँ उत्तम छ भनेर त्यो जिज्ञासा तपाईँहरूलाई म मेटाउँदैछु। किनभने मनमा अलिकति खिन्नता भएर हामीले कुनै पनि कामहरू गऱ्यौँ भने हामीमा घाटा हुन सक्दछ अथवा हामीलाई राम्रो नहुन सक्दछ। त्यसैले खिन्नता तपाईँहरूमा नरहोस् र तपाईँहरू क्लियर हुनुहोस्, तपाईँहरूमा लागेका ती जिज्ञासाहरू को समाधान तपाईँहरूले गर्न सक्नुहोस् भनेर मैले यो शुभ समय तपाईँहरूलाई बताउँदैछु। नाग पूजनका लागि बिहानको समय अति उत्तम हुन्छ, अति उत्तम बिहानको समय हुन्छ। तपाईँहरूले यो समयमा पूजा गर्न सक्नु नै हुनेछ अवश्य पनि। र तपाईँहरूलाई म तपाईँहरूको कमेन्टका आधारमा तपाईँहरूको उत्तर म दिँदैछु। प्रश्न गर्नुभएको छ, नाम त म भन्दिनँ, नाम अब धेरैको पूर्ण रूपमा आएको छैन, त्यो कारणले गर्दाखेरि गुरुजी नाग पञ्चमीको पूजा महिलाले गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। अवश्य पनि हुन्छ, मजाले हुन्छ। यो प्रश्न दुई चारवटा आएको छ कमेन्टमा, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अवश्य पनि हुन्छ, नाग पञ्चमीका दिनमा महिला पुरुष जसले पूजन गरे पनि हुन्छ, त्यसमा कुनै छुट छैन। अनि हजुरलाई बधाई छ पनि भन्नुभएको छ, जय होस् गुरुजी भन्नुभएको छ। त्यस पछाडि गुरुजी महिलाहरूले पूजा गर्न हुन्छ कि हुँदैन, यो प्रश्न एउटै रहेछ। र नागको पूजा नि भन्नुभएको छ, नागको पूजा होस् अथवा जेको पूजा होस् महिलाले गर्न हुन्छ। र अर्को प्रश्न गर्नुभएको छ, गुरुजी म विदेशमा छु र मलाई नाग दोष छ, नाग दोष कसरी मेटाउन सक्छु भनेर उहाँले प्रश्न गर्नुभएको छ। अब विदेशमा हुनुहुन्छ, तपाईँले केही गर्न सक्नु भएन भने त नाग दोष तपाईँले मेटाउन सक्नुहुन्न अथवा कसैलाई तपाईँले लगाउन पनि सक्नुहुन्छ, भर्सक आफ्नै हातले गरेको राम्रो हुन्छ। अब त्यहाँ सम्भव तपाईँलाई हुँदैन, त्यसै कारणले गर्दा अब त्यस दिन के गर्ने त, पूर्ण तपाईँले अब काममा हुनुहुन्छ भने व्रत लिने कुरा पनि भएन, सकिँदैन। त्यसै कारणले गर्दा कसैलाई घरमा कोही हुनुहुन्छ भने तपाईँको नामद्वारा नाग आदिलाई मनाउन तपाईँले लगाइदिनुहोस्, त्यसो तपाईँले गर्न सक्नुहुन्छ। जानकारीका लागि धन्यवाद भन्नुभएको छ। र अर्को प्रश्न गर्नुभएको छ, गुरुजी दर्शन, नागलाई पूजा गरिसकेपछि त्यही दिनमै सेलाउन हुन्छ कि भोलिपल्ट सेलाउनुपर्छ भन्नुभएको छ। नाग पूजन गरिसकेपछि भर्सक बेलुकाको समयमा, बेलुका पनि रहेको छ 1 बजेर दिउँसोको 1 बजेर 48 मिनटदेखि बेलुकाको 6 बजेर 46 मिनटसम्म चर लाभ र अमृत बेला रहेको छ। तपाईहरुले बेलुकाको समयमा सेलाउन सक्नुहुन्छ। भोलिपल्ट भन्दा पनि नाग पूजन गरिसकेपछि बेलुका तपाईहरुले नागलाई सेलाउनुहोस्, यो अति उत्तम र राम्रो हुन्छ। तपाईलाई धन्यवाद भन्नुभएको छ। र अर्को कमेन्ट रहेको छ, गुरुजी नमस्कार। गुरुजी, हामी केटी मान्छेले पूजा मिन्स भएको टाइममा गर्नु मिल्छ कि मिल्दैन, यो भन्नुभएको रहेछ। र तपाईहरु अलिकति यो अशुद्ध अवस्थामा चाहिँ मिल्दैन, किनभने हामी शुद्ध भएको हुनुपर्दछ। अब 5 दिनदेखि उता तपाईँ कट्नु भएको छ भने अवश्य पनि गर्न मिल्छ। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट यी जानकारीहरूलाई तपाईहरुका समक्षमा लिएर आएँ। अवश्य पनि तपाईहरु धेरैको कमेन्टको उत्तर मैले दिन पाइनँ, छोटो समय छ र भिडियो पनि लामो हुन्छ। त्यसै कारणले गर्दा तपाईहरुले एक सेयर सबैलाई गरिदिनु होला र तपाईहरुको कमेन्टको उत्तर अवश्य पनि म भिडियो मार्फत अथवा कमेन्ट मार्फत मैले भ्याएसम्म तपाईहरुलाई दिने नै छु। शुभ समय तपाईहरुका समक्षमा मैले लिएर आएँ। तपाईहरु समक्षबाट म बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।